हाई, म सुमन, अनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि तपाईँहरूलाई लाग्दै होला यसले भ्लग च्यानल किन सुरु गरेको। अहिले चाहिँ मेरो कलेज पनि छुट्टी छ, अनि छुट्टीको टाइममा भ्लग बनाउने भनेर हामीले सुरु गरेको। अनि अघि तपाईँले देखेको छोरी मान्छेको हात चाहिँ मेरो क्यामेराम्यानको हो। हामी चाहिँ काका भतिजी हो। अनि भ्लगिङ च्यानल स्टार्ट गरेर चाहिँ मैले धेरै अगाडिदेखि सोचेको थिएँ, तर अल्छीले गर्दाखेरि मैले सुरु गरेको थिइनँ। मेरो क्यामेराम्यान उपर हाँस्दैछ। अनि तपाईँलाई म सुरुमा मेरो टोल देखाउँछु है त। ल, यो छ हाम्रो वरिपरिको। आज चाहिँ एकदम कुहिरो लागेको छ। अनि हामी चाहिँ घरमा अहिले दाजु, दाजुको छोरी भतिजी अनि म मात्रै छौँ। अनि खाना बनाउने जिम्मा चाहिँ मेरो। अब तपाईँहरूलाई म खाना बनाएको पनि देखाउँछु है त। अब चाहिँ हामी तरकारी पकाउनको लागि साग टिप्न जाँदैछौँ। अगाडि मेरो क्यामेराम्यान। अनि यो सबै आँखाले भ्याए जति सबै यहाँको जुन जमिन छ त्यो चाहिँ हाम्रो बुवाको होइन। ल, हामी चाहिँ बारी आइपुग्यौँ। यहाँदेखि उता चाहिँ हामीले रोपेको अरे। यहाँ चाहिँ आलु पनि छ, मकै पनि छ, आलु मकै साग छ। अनि साग चाहिँ यही भित्ताको हो, अलिअलि चाहिँ यो अन्तिम हो। म टिपिहाल्छु है त। हँ? हरायो?
ए आइज, यता आइज यता।
I thought I saw your face today. नानी पखाल्न चाहिँ कसरी पखाल्ने अनि धारामा लाने? यो नै ल्याइएन त। ला बोटै आउँछ त नि। शीतमा त नटिप्नु पर्थ्यो कि यो, होइन नि? यो बोक त।
कसैलाई लिन जान सिक्छ सिक्दिनँ भन्नुहुन्थ्यो।
अब यो लास्ट त हो, बोकै अरू पनि टिप्नुपर्छ नि त। ल ल म बोक्छु सबै। साग पखालेर आउनु न त। ल सोरी आइज, घर जाउँ, आइज
एकछिन हिँड्नुपर्छ होला, आइज बोक्छु।
आइज,
आइज आइज बोक्छु।
छोड्दै आइज आउँछ। ल हामीले चाहिँ यहाँ साग पनि टिपिसक्यौँ। अब नानीले धारा गएर धोएर ल्याउने हो। ल जाने। अब भ्लग त बनाउन थालियो, तर भ्लगमा क्यामेरा अन गरेपछि बोल्नै आउँदैन, बोल्न मुखै आउँदैन। स्क्रिप्ट यो भन्छु भनेर सोचेको कुरा स्क्रिप्ट नै बिर्सिन्छ, क्यामेरामा हेर्नै डर लाग्छ। अब त्यो पनि बानी गर्नुपर्ने छ। त्यही बानी गरेर कम्युनिकेसन हेर त अब यस्तो कम्युनिकेसन स्किल पनि डेभलप गर्नुपर्ने छ। धेरै कुरामा हेल्प हुन्छ जस्तो लागिरहेछ। अनि अहिले हाम्रो छुट्टी चाहिँ आज कति गते नानी? 27 गते होइन, चैत्र 27 गते हो। यो भ्लग म आज सकेसम्म बेलुकासम्म एडिट गरेर हाल्छु। अनि यो च्यानलमा चाहिँ हप्ताको लगभग सके कमसेकम दुईवटा भ्लग चाहिँ हाल्छु। अनि सर्ट्स भिडियो चाहिँ लगभग डेली नै हाल्ने कोसिस गर्छु, भ्लग पनि डेली नै हाल्ने कोसिस गर्छु। तर अब कन्टेन्ट हुँदैन खासै त यो, अब घरमै बसिराखेको बसिराखै त्यो तपाईँहरूलाई पनि हेर्न दिक्क लाग्छ र घरमा बसेको मात्रै हेर्न। त्यसैले काहीँ केही स्पेसल छ भने पनि बनाउँछु। सकेसम्म चाहिँ डेली बनाउने कोसिस गर्छु। मेन त अब मलाई बोल्ने कुराको प्र्याक्टिस गर्नुपर्ने हो नि त। अनि घरमा गएर त्यो साग धुनलाई चाहिने आरी थालेर लिएर आउँदा पर नै होस् पर्दैन।
आइसक्यो, म माग्नु नि।
ल हाम्रो घर त्यहाँ भयो। यहाँ चाहिँ गाई बाँधेको छ। बिरालो आयो नि त नानी, कहाँ गयो? ल हामी साग धुन पर धारा छ, धारामा गएर हामी साग धुन्छौँ है त। ल हामी धारा आइपुग्यौँ। छोरी के छ खबर? ठिकै छ? के गरेको? के गरेको छोरी?
झन्डा गरेको।
धन्दा गर्दैछु। ल छिट्टो आइज, थाल पनि लिने एउटा। यो चाहिँ हाम्रो धारा है त, यस्तो छ। अनि यहाँ छ बरको रुख। यो लङ भ्लग हो, लङ भ्लग। आइज ल। ल ल धो त।
यो सागलाई चाहिँ एकदम मजाले धुनुपर्ने हुन्छ, किनभने यसलाई नकेलाइकन डाइरेक्ट धुन ल्याएको छ, एकदम धेरै टाइम लाग्छ त्यसले। म साग धोइसकेपछि भेट्छु है त। यहाँ चाहिँ साग पनि पखालेर हामीले ल्याइसक्यौँ। आलु काट्ने है त। ए छोडिदिनु। ल मैले चाहिँ काटिसकेँ। अब यसलाई लगेर बाहिर पकाउने। यहाँनिर साग रेडी छ, साग लिएर आइदिन न। अब चाहिँ म किचनमा आइसकेको छु अनि यहाँ खाना बनाउनको लागि, हे भगवान्, खाना चाहिँ बनाएर रेडी भइसकेको छ। अनि म चाहिँ खाना पनि बसिसकेको छु। यहाँ चाहिँ खाना, यहाँ छ दाल, प्याज, सब्जी, यति नै हो। अब यसो चाहिँ हामीले खानुपर्ने हुन्छ। खाएको त देखाउनु भएन नि त होइन, खाइसकौँ है त। मैले चाहिँ भात पनि खाइसकेँ अनि क्यामेराम्यानसँगै म आलु खन्न आएको। आलु खन्नको सामान, ड्रेस सब मिलाएर हामीले यो आलु खन्नुपर्ने हुन्छ। आलु खन्नको लागि चाहिने आवश्यक सामानहरू पनि ल्याइसक्यो। के भन्नु छस्? छैन भन्नु। ल यहाँदेखि यतिसम्म हो, यति नै मात्रै खन्नुपर्ने चाहिँ। तर हामीलाई खन्न नआएर एकदम धेरै टाइम लाग्छ। यो मकै पनि जोगाउनु पर्ने छ। ल सो अहिले चाहिँ मैले आलु खनिसकेर घर पनि आइसकेँ। मैले घरमा छु। अब हात खुट्टा यस्तो भएको छ, पुरा फोहोर भइसकेको छ। अब यसलाई मलाई धुनलाई धारा जानुपर्ने हुन्छ। यसलाई धुनलाई म धारा जानुपर्ने हुन्छ। तर धारामा चाहिँ एकदम धेरै मान्छे छन्। म धारामा चाहिँ भ्लग गर्न जाँदिनँ। सो म धोएर आउँछु है त। मैले चाहिँ हात खुट्टा धोएर पनि आइसकेँ, चेन्ज पनि गरिसकेँ। अनि आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तबसम्म बाई बाई।